नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
अल्पसंख्यक विकासको धनराशिमाथि रोक लगाउँदै जीटीए सभाको खण्ड विकास अधिकारीलाई नोटिस। टेलिफोन बिलको अधिसूचनाले पहाडको जनता त्रसित। 1947देखि 2012 सम्मको नतिरेको बिल तिर्न पर्ने कुराको माकपाले गरे विरोध। अनि ब्राइट लाइफ एकाडेमीमा स्कुलको वार्षिक पारितोषिक वितरण कार्यक्रम सम्पन्न।
अल्पसंख्यक विकासको निम्ति आएको धनराशि वितरणमाथि रोक लगाउँदै जीटीए सभाले प्रत्येक बीडीओहरूलाई नोटिस पठाएको छ। पहाडमा अल्पसंख्यक समुदायको विकासको निम्ति केन्द्र अनि राज्य सरकारले आवंटित गरेको धनराशिको वितरणमाथि जीटीए सभाले रोक लगाएको छ भने पहाडका प्रत्येक खण्ड विकास अधिकारीहरूलाई उक्त आवंटित धनराशि वितरण नगर्ने निर्देश दिँदै नोटिस पठाएको छ। अल्पसंख्यक विकास विभाग अगावै जीटीएमा हस्तान्तरण भइसकेकोले सो धनराशि जीटीए सभामा नआएर जिल्ला शासकको नाममा पठाइएको कारण उक्त कुराको विरोध जनाउँदै सभाले कोलकाता उच्च न्यायालयमा पिटिसन दर्ता गरेका थिए भने त्यसमाथि सुनवाई गर्दै न्यायालयले उक्त धनराशिको वितरणमाथि प्रतिबन्ध लगाएको थियो। यसै कुराको आधारमा जीटीए सभाले उक्त धनराशि वितरणमाथि रोक लगाउँदै प्रत्येक खण्ड विकास अधिकारीहरूलाई नोटिस पठाएको हो। यसरी यस्ता कुराले एकातिर पहाड विकासमा ह्रास आउने विज्ञजनहरूको भनाइरहेको छ भने अर्कोतिर साँडेको जुदाईमा बाछाको मिचाई भइरहेको माकपा नेता तारा सुन्दासले बताएका छन्। उनको भनाइ अनुसार यो पहाड विकासको मामिला हो, त्यसैले धन चाहे जीटीएमा आओस् चाहे डीएमकोमा नै, तर पहाड विकासको निम्ति हुनुपर्छ। अर्कोतिर कालेबुङ खण्ड विकास अधिकारीसँग जान्न चाहँदा खोलेर केही बताउन नचाहे तापनि नोटिस अनुरूप उक्त धनराशि वितरणमा रोक लगाइएको बताएका छन्।
साँडेको जुझाइ बाछाको मिसाई जस्तो भयो। किनभने भारत स्वाधीनता भएको 47 सालदेखि 1950मा लिएर आज जोड्नुहोस्, हरेक पञ्चवर्षीय योजना भयो, हरेक पञ्चवर्षीय योजनामा यो पहाडलाई मिल्काइएको छ। यो पहाडले कुनै दिन अंश पाएन। र अहिले आज जनता सचेत भएर आफ्नो अधिकार खोज्दैछ भने त्यति बेला हामीले जति सक्दो चाहे केन्द्रबाट आओस् कि बाहिर कहीँबाट आओस्, हामीले हाम्रो गाउँको ठाउँको विकास गर्नुपर्छ, जातिको सम्पूर्ण विकास हुनुपर्छ। जीटीएले कलकत्तामा हाइकोर्टमा केस गरेको छ र यो जुन चाहिँ पैसा चाहिँ हाम्रो सब्जेक्ट चाहिँ ट्रान्सफर भएको सब्जेक्ट हो जीटीएमा, र यो चाहिँ यसको आउने सम्पूर्ण फन्ड हामीलाई आउनुपर्छ भन्ने कुरा त्यो त ती आउने ट्राइपार्टाइट मिटिङमा कुरा गर्दा पनि मिल्ने कुरा हो नि त। तर विकासलाई नै ठप्प पार्नु चाहिँ सायद राम्रो हुँदैन होला। जीटीएबाट जुन आयो यो चाहिँ हाम्रो विकासको लागि होइन, यो चाहिँ विकासको बदलीमा यो त हाम्रो बाधा सृष्टि हुँदैछ। यो यस्तो खालको काम नगरौँ।
पहाडमा हाल टेलिफोनको बिलले जनता त्रसित भएको छ भने बिल अन्तर्गत 1947 देखि 2012 सम्मको नतिरिएको राशि तिर्नुपर्ने कुराको माकपा नेता तारा सुन्दासले विरोध जनाएका छन्। एकातिर बत्तीको बिलको आफ्नै समस्या छँदैछ भने अर्कोतिर फेरि टेलिफोनको नतिरिएको बिलले जनता त्रसित भएको छ। गत 2007 सालको गोर्खाल्यान्ड आन्दोलन अवधि नतिरिएका बिलहरूको आडमा हाल कालेबुङको टेलिफोन बिल सम्बन्धित बीएसएनएलले 1947 सालदेखि 2012 सम्मको नतिरिएको बिल पठाएको छ भने कम्पनीले ती नतिरिएको बिलहरू झट्टै तिर्नुपर्ने विषयमा लोक अदालतमा मुद्दा दर्ता गरेपछि लोक अदालत मार्फत उपभोक्ताहरू उक्त विषय लिएर आगामी 14 दिसम्बरको दिन उपस्थित हुनुपर्ने नोटिस पठाएको छ। उक्त कुराको आज माकपा नेता तारा सुन्दासले विरोध जनाउँदै यसरी कम्पनीको मनमानीले जनतालाई मर्का परेको बताएका छन्।
अब अहिले हेर्नुहोस्, यो एउटा एकजना एकदम असहाय मान्छेको बिल 1947 देखि लिएर 15 अगस्त 1947 देखिको बिल, 15 अगस्त 1947 देखि 26/11/2012 सम्मको तपाईँको बाँकी चाहिँ कति छ भन्दाखेरि 75,517 रुपियाँ। र के को भन्दाखेरि त अब टेलिफोन थियो त 1947मा टेलिफोनको के अवस्था के थियो त? पैसा पनि कसैले बाँकी लिएको छ भने 3 वर्ष भयो भने पनि टाइम बार केस भन्छ त्यसलाई। यो टाइम बार केस भएकोले त यो त लाग्नु नै हुँदैन, पैसै हुन सक्दैन। तर केही स्वार्थी मान्छेले उनीहरूलाई कमिटीमा न मेम्बर बनायो या केही बनायो भन्ने बित्तिकै उसले त्यो लोभमा यो प्रकारले काम गर्दैछ। गोजामुमोलाई निवेदन गर्छौँ, हामी तपाईँहरूको नेतृत्वमा पहाडले यो नतिरेको हो नि त। आज बोल्नुहोस् तपाईँ, हाम्रो मान्छेकोबाट जबरजस्ती पैसा लाने काम गर्दैछ र यो प्रकारले पुलिस देखाएर कोर्ट देखाएर जुन गर्दैछ, हामी सचेत नागरिक, हामी त विरोधै गर्छौँ, सीपीएम पार्टी त विरोध गर्छ, किनभने यसो कल हामीले गरेको होइन। हामी दार्जिलिङका लयर, ठुल्ठुला लयरसँग बात मार्यौँ, उहाँहरूले भन्दा अरे कसरी मागेको, यो त कहीँ छैन। अब सम्झिनुहोस् न, तपाईँको 100 रुपियाँ लिनुपर्ने छ, उसले 30 रुपियाँ मात्रै लिएर 76 रुपियाँ छोडिदिँदैछ, हुन्छ सरकारको पैसा यसरी? सरकारको पैसा खाएर त बाँधेर लानुपर्ने हो नि त, तर होइन छोड्दैन। किनभने यो बिचको आफन्तले देखाउनुलाई त्यहाँ भएको अफिसरले, त्यहाँ भएको नोमिनेट भएको मेम्बरले हामी हुँदाखेरि हामीले यो गर्यौँ भन्ने कुरा हो। यसले गर्दाखेरि यो सही छैन, जनताले यसमा पैसा नतिर्नुहोस्, नजाँदा पनि केही हुँदैन भन्ने कुरा हामी भन्छौँ।
BC3 को आयोजनामा आज कालेबुङमा 12औं श्रेणी उत्तीर्ण विद्यार्थीहरूलाई लिएर करियर अवेरनेस कार्यक्रम सम्पन्न भएको छ। विशेष विद्यार्थीहरूले आफ्नो पढाइ सिद्धिएपछि के गर्ने भन्ने विषय लिएर BC3 को आयोजनामा आज कालेबुङ रामकृष्ण रंगमञ्चमा 12औं श्रेणी उत्तीर्ण विद्यार्थीहरूलाई लिएर करियर अवेरनेस कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा डिकबहादुर देवन उपस्थित रहेका थिए भने कार्यक्रममा प्रमुख वक्ताहरूका रूपमा DVM nursing college बेंगलोरबाट वागाश्री अनि सिलगढीबाट श्री शर्मा उपस्थित रहेका थिए। यसरी नै अतिथिहरूका रूपमा कालेबुङबाट गायिका अनिता रसाइली, राजेन गुरुङ, अर्पण राई आदि उपस्थित रहेका थिए। कार्यक्रममा विशेष विद्यार्थीहरूले क्लास 12 पास गरिसके पश्चात के कस्ता कोर्सहरू गरिँदा असल हुन्छ ती कुराहरूमाथि विद्यार्थीहरूलाई अवगत गराइएको थियो। कार्यक्रममा विभिन्न स्कुलका विद्यार्थीहरूले भाग लिएका थिए भने कार्यक्रममा विभिन्न गीत नृत्य आदि पनि प्रस्तुत गरिएको थियो। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा महकुमा समितिले आगामी 14 दिसम्बरको दिन विद्यार्थी मोर्चा महकुमा समिति कालेबुङको 8औं स्थापना दिवस पालन गर्ने भएको अध्यक्ष दिपेन थापाले जानकारी गराएका छन्।
हामीले 14 डिसेम्बरमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले हाम्रो 8औं स्थापना दिवस मनाउने भइरहेको छ र सम्पूर्ण हाम्रो जति पनि कालिम्पोङमा हुने विद्यार्थी साथै अभिभावकहरूलाई यस प्रोग्राममा आइदिने हामी नम्र निवेदन गर्दछौँ। र रोशन गिरी ज्यूको गोर्खा जनमुक्ति मोर्चा जेनरल सेक्रेटरी महासचिव हुनुहुन्छ र उहाँलाई नै हामीले यस चिफ गेस्टको लागि चाहिँ निमन्त्रणा दिन लागि आज हाम्रो एक टोली दार्जिलिङ गइरहेको छ। सांस्कृतिक कार्यक्रम मात्रै छ। अनि सांस्कृतिक कार्यक्रम चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको हाम्रो लोकल जति पनि लोकल विद्यार्थी भाइ बहिनी छ, जस्तो कलेजको भयो, कालिम्पोङ कलेज भयो, क्लुनी कलेजका विद्यार्थीहरूले त्यहाँ चाहिँ पर्फर्म गर्नेछ।
लोअर बोङबस्ती एचएल दीक्षित रोड स्थित ब्राइट लाइफ एकाडेमीमा आज स्कुलको वार्षिक पारितोषिक वितरण कार्यक्रम सम्पन्न भएको छ।
कालेबुङ एचएल दीक्षित रोड अन्तर्गत लोअर बोम्बस्तीमा 1995 सालमा स्थापित भएको ब्राइट लाइफ एकाडेमीले स्कुलको स्थापना कालदेखि नै विद्यार्थीहरूलाई गुणस्तर शिक्षा प्रदान गर्दै आइरहेको छ भने उक्त स्कुलबाट शिक्षा आर्जन गरी अन्य स्कुलमा अध्ययन गरेका विद्यार्थीहरूले बोर्ड परीक्षामा असल अङ्क प्राप्त गरी प्रथम स्थान ओगट्न सफल बनिरहेका छन्। शिशु श्रेणीदेखि पाँचौं श्रेणीसम्म रहेको ब्राइट लाइफ एकाडेमीमा स्कुलका शिक्षक शिक्षिकाहरूले विद्यार्थीहरूलाई किताबी ज्ञानसँगै शिष्टाचार, अनुशासन, खेलकुद आदिमाथि असल शिक्षा प्रदान गर्दै आइरहेका छन्। स्कुलले प्रत्येक वर्ष नै कार्यक्रम गरी असल विद्यार्थीहरूलाई पारितोषिक वितरण गर्ने गर्दछ भने यस वर्षको वार्षिक पारितोषिक वितरण कार्यक्रम आज आयोजना गरिएको थियो। आज सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथिका रूपमा भूतपूर्व शिक्षिका गोमा दीक्षित रहेकी थिइन् भने विशिष्ट अतिथिहरूमा गणेश बुनियादी पाठशालाका भूतपूर्व प्रधान अध्यापक एलन दाहाल, भूतपूर्व पञ्चायत प्रधान डीएन भण्डारी आदि रहेका थिए। वार्षिक परीक्षामा प्रथम, दोस्रो, तेस्रो हुने अनि हरेक विषयमा सर्वश्रेष्ठ अङ्क प्राप्त गर्ने स्कुलका विद्यार्थीहरूलाई पारितोषिक वितरण गरिएको थियो। यसका साथै यसै स्कुलबाट शिक्षा आर्जन गरी अन्य स्कुलमा प्रथम दर्जा ओगट्न सफल बनेका भूतपूर्व विद्यार्थीहरूलाई पनि स्कुलले पारितोषिक प्रदान गरी सम्मान जनाएको थियो। कार्यक्रममा स्कुलका विद्यार्थीहरूले सांस्कृतिक नृत्य, गीत आदि प्रस्तुत गरेका थिए। उक्त कार्यक्रमको आयोजना गर्नुको औचित्यबारे स्कुलका प्रधान अध्यापक टीबी बस्नेतले थप प्रकाश पारेका छन्।
क्लास 5 पास गरेर अरू स्कुल जानेहरूलाई पनि फर्स्ट सेकेन्ड हुनेहरू जो जति छन् उनीहरूलाई हामीलाई मार्क बुझाउनेहरू सबैलाई हामी पुरस्कृत गर्दै उत्साह उनीहरूको बढाउने हामी चेष्टा गर्छौँ।
चन्द्रलोक जनजागृति परिवारको आयोजनामा आजबाट चन्द्रलोक सार्वजनिक भवनमा विन्टर क्याम्प आरम्भ भएको छ।
चन्द्रलोक जनजागृति परिवारको तत्वावधानमा आजबाट चन्द्रलोक सार्वजनिक भवनमा इन्स्पेरिया विन्टर क्याम्प आरम्भ भएको छ। क्षेत्रका विद्यार्थीहरूलाई विविध विषयमा ज्ञान प्रदान गर्न हेतु सुरु गरिएको उक्त विन्टर क्याम्पमा आज प्रमुख अतिथिका रूपमा बीटी कलेजका प्राध्यापक मनिन्द्र भुजेल रहेका थिए भने विशिष्ट अतिथिहरूमा संस्थाका अध्यक्ष सत्यवान प्रधान, टीबी सुब्बा, गणेश थापा, नारायण गजमेर आदि रहेका थिए। शिशु श्रेणीदेखि कक्षा 9 सम्मका विद्यार्थीहरूलाई लिएर सुरु गरिएको विन्टर क्याम्प आगामी 28 डिसेम्बरसम्म चल्ने भएको छ। उक्त शिविरमा 7 जना शिक्षक शिक्षिकाहरूले विद्यार्थीहरूलाई नैतिक शिक्षासँगै उनीहरूको क्षमता विकासमाथि शिक्षा प्रदान गर्ने भएको सृजना छेत्रीले जानकारी गराएकी छन्।
यो चाहिँ हामी युथहरूको तर्फबाट एउटा कन्ट्रिब्युसन हो समाजलाई, समाजको नानीहरूलाई अगाडि बढाउनुको लागि, प्लस उहाँहरूलाई ज्ञान दिनुको लागि, नानीहरूमा छुपेको प्रतिभाहरूलाई, उनीहरूको ट्यालेन्टहरूलाई अगाडि बढाएर लानुको लागि, प्लस उनीहरूलाई एउटा सक्षम विद्यार्थी, एउटा सक्षम नागरिक बनाउनका लागि हामीले यो विन्टर क्याम्प चलाएको हो।
क्षेत्रका शिरबन्दी नारी संगठनको सहयोगमा आयोजना गरिएको उक्त मनसुन शिविरबारे जनजागृति परिवारका अध्यक्ष सत्यवान प्रधानले थप प्रकाश पारेका छन्।
यो चिज चाहिँ एकदमै राम्रो लागेर चाहिँ हामीले उहाँलाई सपोर्ट गर्यौँ। हामीलाई प्यारेन्ट्सहरूले पनि एकदमै राम्रो रिस्पोन्स दियो, यो तपाईँहरू जिम्मामा हामी छोडिदिन्छौँ, एकदम नानीहरूलाई सिकाऊ भनेर यस्तो चिजहरू हामीले पायौँ र अर्को पालि चाहिँ हामीले एकदमै राम्रो गर्ने चाहिँ जमर्को कसेको छौँ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।